क्लास 12 को रिजल्ट चेक गर्नका लागि तपाई आफ्नो मोबाइलमा भएको गुगल क्रोममा जानुहोला र गुगल क्रोममा गएर तपाईले त्यहाँ टाइप गर्नुपर्ने हुन्छ neb.ntc.net.np। यदि तपाईले टाइप गरेर सिम्पली सर्च गर्नुहोला र सर्च गर्नुहुन्छ भने तपाईको यो वेबसाइट आउने गर्छ है। यो वेबसाइट तपाईको खुलेर आउने गर्छ, यहाँ हेर्न सक्नुहुन्छ। अब यो वेबसाइट खुलेर आउँछ भने तपाईले यहाँ आफ्नो सिम्बल नम्बर दिनुपर्ने हुन्छ। तपाईको सिम्बल नम्बर के छ त्यो सिम्बल नम्बर तपाईले यहाँ टाइप गर्नुहोला। त्यसपछि तपाईले आफ्नो यहाँ जन्ममिति टाइप गर्नुहोला है। आफ्नो सिम्बल नम्बर यहाँ र आफ्नो जन्ममिति तपाईले यहाँ टाइप गर्नुहोला। त्यसपछि तपाईले यहाँ सबमिटको अप्सन हेर्न सक्नुहुन्छ, यहाँ सबमिटको, र तपाईले यहाँ सबमिटमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। सबमिटमा क्लिक गर्नुहुन्छ भने त्यसपछि तपाईले यस्तो किसिमको मार्कसिट हेर्न सक्नुहुन्छ है। कुन सब्जेक्टमा कति कति जिपी आएको छ हैन, र सबै मार्कसिट तपाईले यसरी यस तरिकाले तपाईले आफ्नो ग्रेड सिट सहितको रिजल्ट तपाईले हेर्न सक्नुहुन्छ है। सो यस तरिकाले तपाईले सजिलै क्लास 12 को रिजल्ट अनलाइनबाट आफ्नै मोबाइलबाट चेक गर्न सक्नुहुन्छ है। क्लास 12 को रिजल्ट चेक गर्नका लागि तपाई आफ्नो मोबाइलमा भएको गुगल क्रोममा जानुहोला र गुगल क्रोममा गएर तपाईले त्यहाँ टाइप गर्नुपर्ने हुन्छ neb.ntc.net.np। यदि तपाईले टाइप गरेर सिम्पली सर्च गर्नुहोला र सर्च गर्नुहुन्छ भने तपाईको यो वेबसाइट आउने गर्छ है। यो वेबसाइट तपाईको खुलेर आउने गर्छ, यहाँ हेर्न सक्नुहुन्छ। अब यो वेबसाइट खुलेर आउँछ भने तपाईले यहाँ आफ्नो सिम्बल नम्बर दिनुपर्ने हुन्छ। तपाईको सिम्बल नम्बर के छ त्यो सिम्बल नम्बर तपाईले यहाँ टाइप गर्नुहोला। त्यसपछि तपाईले आफ्नो यहाँ जन्ममिति टाइप गर्नुहोला है। आफ्नो सिम्बल नम्बर यहाँ र आफ्नो जन्ममिति तपाईले यहाँ टाइप गर्नुहोला। त्यसपछि तपाईले यहाँ सबमिटको अप्सन हेर्न सक्नुहुन्छ, यहाँ सबमिटको, र तपाईले यहाँ सबमिटमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। सबमिटमा क्लिक गर्नुहुन्छ भने त्यसपछि तपाईले यस्तो किसिमको मार्कसिट हेर्न सक्नुहुन्छ है। कुन सब्जेक्टमा कति कति जिपी आएको छ हैन, र सबै मार्कसिट तपाईले यसरी यस तरिकाले तपाईले आफ्नो ग्रेड सिट सहितको रिजल्ट तपाईले हेर्न सक्नुहुन्छ है। सो यस तरिकाले तपाईले सजिलै क्लास 12 को रिजल्ट अनलाइनबाट आफ्नै मोबाइलबाट चेक गर्न सक्नुहुन्छ है। क्लास 12 को रिजल्ट चेक गर्नका लागि तपाई आफ्नो मोबाइलमा भएको गुगल क्रोममा जानुहोला र गुगल क्रोममा गएर तपाईले त्यहाँ टाइप गर्नुपर्ने हुन्छ neb.ntc.net.np। यदि तपाईले टाइप गरेर सिम्पली सर्च गर्नुहोला र सर्च गर्नुहुन्छ भने तपाईको यो वेबसाइट आउने गर्छ है। यो वेबसाइट तपाईको खुलेर आउने गर्छ, यहाँ हेर्न सक्नुहुन्छ। अब यो वेबसाइट खुलेर आउँछ भने तपाईले यहाँ आफ्नो सिम्बल नम्बर दिनुपर्ने हुन्छ। तपाईको सिम्बल नम्बर के छ त्यो सिम्बल नम्बर तपाईले यहाँ टाइप गर्नुहोला। त्यसपछि तपाईले आफ्नो यहाँ जन्ममिति टाइप गर्नुहोला है। आफ्नो सिम्बल नम्बर यहाँ र आफ्नो जन्ममिति तपाईले यहाँ टाइप गर्नुहोला। त्यसपछि तपाईले यहाँ सबमिटको अप्सन हेर्न सक्नुहुन्छ, यहाँ सबमिटको, र तपाईले यहाँ सबमिटमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। सबमिटमा क्लिक गर्नुहुन्छ भने त्यसपछि तपाईले यस्तो किसिमको मार्कसिट हेर्न सक्नुहुन्छ है। कुन सब्जेक्टमा कति कति जिपी आएको छ हैन, र सबै मार्कसिट तपाईले यसरी यस तरिकाले तपाईले आफ्नो ग्रेड सिट सहितको रिजल्ट तपाईले हेर्न सक्नुहुन्छ है। सो यस तरिकाले तपाईले सजिलै क्लास 12 को रिजल्ट अनलाइनबाट आफ्नै मोबाइलबाट चेक गर्न सक्नुहुन्छ है।